घिसिङले भ्रष्टाचार गरे भन्दै अख्तियार पुगे रमेश खरेल, तुरुन्त विद्युत प्राधिकरणबाट हटाएर कारवाही गर्न माग। दर्शकबिन, यति बेला देख्न सक्नुहुन्छ पूर्व डीआईजी रमेश खरेल कुलमान घिसिङलाई यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ताको लागि भित्र जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
यति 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 सर प्लिज।
लु
लु एकजनाले खिच्नु। तपाईँले कुलमान विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्नुभयो, के को आधारमा गर्नुभयो?
प्रशस्त तपाईहरुलाई म सबभन्दा पहिला के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी एन्टी करप्सन नेटवर्कमा आबद्ध छौँ। हामीले एन्टी करप्सन नेटवर्कबाट 6 महिनादेखि नै हामीले अनुसन्धान सत्य तथ्यहरूका आधारमा हामीले जनता जनार्दन कार्यक्रममा पनि हामीले कुलमानजीले गर्नुभएको क्रियाकलापहरू आम नागरिकहरूले बुझ्ने गरेर हामीले दिएका थियौँ र त्यो हिसाबले हामी सम्पूर्ण कलेक्ट गरेर उहाँले गरेको बदमासी, उहाँले गरेको भ्रष्टाचार सम्पूर्ण तथ्य सत्यका साथ आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईहरू निष्पक्ष अनुसन्धान गरिदिनुहोस्।
ओइ रमेश खरेल गधाको बच्चा, त पुलिसमा के रे त डिआइजी हुनु पैसा? त पैसाकै पावरले भए हो कि त कुकुरको कोही ठुलो मान्छे माथि तँभन्दा माथिल्लो पोस्टमा थियो र बनाइदियो कि तेरो गुखानी बुद्धिले? त कुकुरलाई राम्रो भन्ठान्थ्यौँ हामीले। त कुकुरले चाहिँ अब यो भ्रष्टाचारी कतिजना छ तैँले देखाएको छ तेरो नजरमा? जुन चाहिँ भ्रष्टाचार गर्दैन त्यसलाई चाहिँ मुद्दा हाल्न गएछस् है। तेरो त मुद्दा हालिन मुद खाने बुद्धि रहेछ। कुरो बुझिस्, मुद खाने बुद्धि। मासाला कुकुर गधा सालाको बच्चा, त कुकुरको बच्चालाई राम्रो काम गर्ने मान्छे देख्नु हुँदो रहेछ। त कुकुरको बच्चाहरू अनि के को देशो मलाई तैँले कहिले जित्नु चुनाव? ए जित्ला अब मासाला कुकुर साले खाते। त खातेलाई मैले बाटा भेटेर ढुङ्गाले एकै मारिदिन्छु। मासाला कुकुरको बच्चा। कुलमान तेरो बाउले के गरेको थिए? अरू तेरो बाउहरूले भ्रष्टाचार गर्दा चाहिँ त देख्दैन, कुलमानलाई चाहिँ देखि तैँले त्यत्रो भ्रष्टाचार देखिस्, तँलाई गधाको बच्चा साले कुकुर।